नेपाल प्रेस्बिटेरियन चर्च सुनिकेली युवा संगतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस सुन्दर बिहानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आजको बिहानीको वचनको शीर्षक रहेको छ, आऊ हामी उहाँको आराधना गरौँ। क्रिसमस वर्षको सबैभन्दा रमाइलो समय हो। यो आनन्द, उपहार दिने र प्रेमको चाड हो। हामी आफ्ना घरहरू सजाउँछौँ, क्रिसमसका भजनहरू गाउँछौँ र परिवारसँग मिठो भोजनको आनन्द लिन्छौँ। तर सबैभन्दा मुख्य कुरा अरूप्रति दयालु हुनु र सहयोगी बन्नु हो। आउनुहोस्, यो क्रिसमसमा प्रेम र खुसी बाँडौँ। यहाँहरू सबैलाई मेरो क्रिसमस। क्रिसमस संसारभरि नै ठुलो आनन्द र उत्साहका साथ मनाइने चाड हो। यसले येशू ख्रीष्टको जन्मको उत्सव मनाउँछ, जसले हामीलाई दया, नम्रता र प्रेमको पाठ सिकाउनुभयो। हामीले यो गीत हजारौँ पटक गाएका छौँ। आऊ सबै विश्वासी आनन्द गर्दै आऊ, आऊ भजन गाउँदै पूजौँ ख्रीष्ट प्रभुलाई। हामी ती गोठालाहरूको ईर्ष्या गर्छौँ जसले वास्तवमै बालक येशूलाई देखे र मध्यरातमा आनन्दको खबर लिएर फर्किए। हामी तिनीहरूसँग बेथलेहेममा सामेल हुन त सक्दैनौँ, तर हामी जहाँ छौँ त्यहीँबाट येशूको आराधना गर्न सक्छौँ, किनकि आज उहाँ पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। त्यसैले यो निमन्त्रणा हामी सबैको लागि हो। आऊ हामी उहाँको आराधना गरौँ। तर हामीले कसरी उहाँको आराधना गर्ने? उत्पत्ति 22 अध्यायको 1 पददेखि 19 पदले हामीलाई बताउँछ कि परमेश्वरले अब्राहमलाई आफ्नो छोराको बलिदान चढाउन लगाएर उनको आराधना वा भक्ति र विश्वासको जाँच लिनुभयो। जब अब्राहम पहाडको फेदीमा पुगे तब उनले आफ्ना सेवकहरूलाई गधासँगै बस्न भने र उनी आफू र इसहाक चाहिँ आराधना गर्न पहाडमा उक्लिए। विचार गर्नुहोस् त, त्यहाँ आराधनाको अर्थ के थियो? आफ्नो छोराको बलिदान। धन्यवाद, उनले आफ्नो छोराको बलिदान गर्नु परेन, तर उनीभित्र त्यो तत्परता थियो। त्यो नै वास्तविक आराधना र भक्ति हो। आराधना भनेको मुख्य रूपमा हाम्रो हृदयको आनन्दित भक्ति र ख्रीष्टको प्रेमप्रति केन्द्रित जीवन हो। शब्दहरूले हृदयको ठाउँ लिन सक्दैन। अरूले नदेख्ने हाम्रो भित्री भाग नै उहाँको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। उहाँको आराधना गर्न पाउनु हाम्रो लागि ठुलो आदरको कुरा हो। आउनुहोस्, हामी आफ्नो पूर्ण हृदयले उहाँको आराधना गरौँ। क्रिसमस धेरै कुराहरूको बारेमा हो। परिवार, उपहार, आदान प्रदान, सजावट, भोज आदि र यी कुनै पनि कुरा गलत होइनन्। तर क्रिसमसको मुख्य कारण भनेको राजा ख्रीष्टलाई सम्झनु र आराधना गर्नु हो, जसले आफैलाई रित्याउनु भयो र मानिसको रूप धारण गरी एउटा शिशुको रूपमा कोठमा जन्मनुभयो। तपाईँ उहाँको आराधना कसरी गर्दै हुनुहुन्छ? यदि हामी उहाँको आराधना गर्न सकेनौँ भने अथवा आराधना गर्नबाट चुक्यौँ भने हामीले हाम्रो अस्तित्वको कारण नै गुमाइरहेका हुन्छौँ। हामीले हाम्रो कर्तव्य र उद्देश्य गुमाइरहेका हुन्छौँ। 1 पत्रुस 2 अध्यायको 9 पददेखि 10 पदले हामीलाई भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरू कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे प्रभु येशू, हामीलाई पापबाट बचाउनको लागि तपाईँले मानिसको रूप धारण गरी गर्नुभएको त्यागको लागि हामी धेरै धन्यवादी छौँ। तपाईँ पवित्र हुनुहुन्छ र सबै प्रशंसा र आराधनाको योग्य हुनुहुन्छ। हामी नम्र भई तपाईँको सामु झुक्छौँ र स्वर्गदूतहरूसँग मिलेर तपाईँलाई उच्च महिमा दिन्छौँ। आऊ हामी उहाँ ख्रीष्ट प्रभुको आराधना गरौँ। आमेन। परमेश्वरको महिमाको लागि।